Guys, good afternoon, welcome back to another vlog. आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि अहिले भनेको चाहिँ 1:30 भयो। अनि आज चाहिँ बुधबार, बिहिबार। म अस्ति आइतबारै आएको थिएँ काठमाडौँ। यहाँहरूले भिडियो हेरिहाल्नुभयो। सोमबार मेरो अलिकति काम थियो, अनि एक दुई दिनमा हुन्छ कि भनेको काम नहुने जस्तो भयो। अनि अघि अफिस पनि पुगेर आएको थिएँ, जहाँ मेरो काम मैले जे कामको लागि आएको थिएँ त्यहाँ पुगेर आएको। लाग्छ 10 दिन जति भन्नुभयो। सो म अहिलेको लागि चाहिँ घर निक्लिन लाग्दैछु। मेरो 2:30को गाडी चाहिँ 1:30 भयो। त्यहाँनिर साथीकोमा ब्यागहरू राखेको छ, त्यहाँबाट ब्याग स्याग लिन्छु अनि म निक्लिन्छु। म चाहिँ यहाँ यो जिग्री सेकुवा कर्नर भन्ने ठाउँमा आएको थिएँ। जिग्री सेकुवा भन्ने छ। यो चाहिँ ठ्याक्क बिजी मलको पछाडिपट्टि हो, गोङ्गबु बस पार्क छेउमा। सो म त्यहाँ साथीकोमा जान्छु, मेरो ब्याग त्यहाँ छ, म ब्याग लिन्छु है, गाडीमा चढ्छु। अनि अघि अफिस जाँदाखेरि यसो बाटोमा क्लिपहरू एक दुईवटा खिचेको थिएँ, त्यो क्लिपहरू म लगाइदिन्छु, हेर्नु होला। सो गाडीमा चढेर म अहिलेको लागि घर जान्छु, पछि फेरि आउनु पर्नेछ। उहाँहरूले भन्नुभएको थियो 10 दिन जति लाग्छ, हामी फोन गर्छौँ, फोन गरे पछाडि अनि तपाईँ आउनुपर्छ भन्नुभएको छ। सो अन्टिल then म घर जान्छु, अहिलेको लागि झापा जानुपर्छ है। गाडी छ 2:30मा, 1:30 भइगयो। सो म निक्लिन्छु, भरे गाडीमा चढेर अनि भेटौँला है त।
सो अहिले चाहिँ हामी गाडीमा चढिसकेका थियौँ होइन। अनि गाडी आएर लगभग 2, 2:30मा गाडी चढ्ने भनेको गाडी आउन अलिक ढिलो गऱ्यो, लगभग 2:45 जस्तो, 15 मिनट जस्तो ढिलो भयो। अनि आएर दुई तिन ठाउँबाट मान्छे उठाउनु पर्ने रहेछ, अनि उठाउँदै उठाउँदै लिएर आएर यो चाहिँ ठ्याक्क हामी कलङ्की एरियाबाट हाम्रो गाडी अगाडि बढ्दैछ। त्यहाँ एकछिन गाडी रोक्यो, लगभग आधी एक घन्टा जस्तो गाडी रोक्यो।
सो हाम्रो गाडी अहिले ठ्याक्कै यो थाक्रे भन्ने ठाउँमा आएर यहाँनिर रोकेको छ। अनि यहाँ दाइलाई मैले पानीपुरी बनाउन लगाएको छ। अरू त केही पनि खान मन छैन, अघि भर्खर खाजा खाएको, यहाँ पानीपुरी पाउँदो रहेछ, पानीपुरी खान्छौँ। हाम्रो गाडी यही हो है। सो टाइम अहिले 4:30 भयो ठ्याक्क। सो अब थाहा छैन कति बजी पुगिन्छ। होटल चाहिँ अस्ति पनि आउँदाखेरि यहीँनिर रोकेको थियो, त्यतिखेर चाहिँ पानी परिरहेको थियो, अहिले त पानी पनि परेको छैन, मौसम ठिक्क छ। सो यहाँ दाइलाई पानीपुरी बनाउनु लगाएको छ, पानीपुरी खा। हाम्रो गाडी पनि निस्किन्छ होला सायद त्यतिखेरसम्म। यहाँ फोन चार्ज हाल्नु पर्ने, फोन चार्ज हाल्ने ठाउँ पनि छैन, फोनै स्विच अफ हुन लागेको छ। टाइम बेलुकाको 8:30 भयो। अनि हाम्रो गाडी चाहिँ अहिले ठ्याक्क त्यो भरतपुरको बस स्ट्यान्डमा आएर रोकेको छ। यसो 5 मिनट वासरुम ब्रेक लगाइदिएको छ। खाना खाने ठाउँ अझै आधी घन्टा भन्दै थियो, टाढी पुगेर मात्रै। सो गाडी हाम्रो निक्लिहाल्छ एन्ड भरे भेटौँला है त।
सो हाम्रो गाडी भरतपुरबाट 9 बजी निक्ल्यो अनि हामी ठ्याक्कै यो चितवनको टाढी भन्ने ठाउँमा आएर हामीले खाना खायौँ त्यहाँनिर होइन। 9, 9:30 भएको थियो त्यहाँनिर आउँदा सबैजना उत्ऱ्यो। अनि मैले चाहिँ एउटा लेज मकैहरू लिएको थिएँ, अनि मैले त्यही खाएँ, मैले खाना खानु मन लागेन र उत्रिनँ। अनि हामी सुत्यौँ गाडीमा, त्यहाँबाट चाहिँ सुतेर अनि बिहान ठ्याक्क उज्यालो भए पछाडि हामी उज्यालो भयो त ठ्याक्क इनरुवा आइपुगे पछाडि मात्रै आँखा खोल्यो। अनि त्यस पछाडि यो चाहिँ ठ्याक्क बिहानको मर्निङ सनराइज, दामी ब्युटिफुल मर्निङ सनराइज भइरहेको थियो। सो सबैजनालाई गुड मर्निङ फेरि पनि है, सेम भ्लगमा स्वागत छ। अनि यो चाहिँ सेम भ्लग कन्टिन्यू भइरहेछ। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, उता पनि खेतमा धान दामी दामी धानहरू फलेर छ है। अनि हाम्रो गाडी त्यहाँबाट अगाडि बढ्यो, इटहरीबाट अगाडि हुँदै होइन हामी यो ठ्याक्क बेतना भन्ने ठाउँमा सिमसारको अगाडि आइपुगेको। यो चाहिँ ठ्याक्क सिमसार क्षेत्र हो, बेतना सिमसारको क्षेत्र हो। सो यहाँ पनि एकचोटि आउन मन लागेको छ, आफ्नो टाइम नमिलेर मात्रै हो, यता र उता जाने कामले गर्दाखेरि हो, प्रायः टाइम नभ्याएर मात्रै हो।
ए ल, टाइम बिहानको 10:30 भयो। अनि अहिले चाहिँ हामी ठ्याक्कै दमक पसवाटमा आइपुग्यौँ है। गाडीमा सुत्दै सुत्दै आइयो, गाना सुन्दै सुन्दै। अघि
त्यहाँ बर्मजीतिर निस्केको लागि चिया कफी खानलाई उत्रेको, कफी सफी बनाउन पाएन त्यहाँनिर। सो अब घरै गएर कफी बनाएर खाने हो। 7:30 भयो। अब यहाँबाट त लगभग 10 मिनटको बाटो मात्रै हो। सो यो चाहिँ पशुहाटको bus park, Damak bus park है। अनि घाम मस्त लागिरहेछ, बिहानको 7:30 भयो, टिल्लिली घाम लागिरहेछ, गर्मी हुन्छ जस्तो लाग्दैछ यस्तै पाराले त। सो यो चाहिँ दमक बस पार्क अनि टिकट काउन्टर घरहरू यता, र यो ट्याक्सी अटो लाग्ने ठाउँ यता भइहाल्यो। यो गाडीहरूकै लागि पनि हो है, पूर्व पश्चिम गाडी जाने गाडीहरू लाग्ने हो, भद्रपुर जाने गाडी, काकरभिट्टा जाने गाडीहरू लाग्ने ठाउँ पनि यतै हो। अब 10-15 मिनटमा त हामी घर पुगिहाल्छौँ। सो यो पशुहाटको ग्राउन्ड है, पहिले यहाँनिर वस्तु व्यापार हुन्थ्यो, अहिले त वस्तु व्यापार हुँदैन। अहिले यत्तिकै अब खेल्ने ठाउँ बनाइदिएको रहेछ। यता इभी चार्जिङ स्टेसन यहाँनिर छ यहाँको दमकको। सो बाटो यहाँ अलिकति खराब छ, त्यहाँबाट उता लागे पछाडि चाहिँ मजाको छ। अनि त्यो पर दमकको हाम्रो अहिलेको फेमस सिग्नेचर आर्क ब्रिज, काम कति के भइरहेको छ। उतापट्टि म बसेको छुइनँ, म यो वल्लोपट्टि साइडमा बसेको छु। सो अब घर जाउँ है, अनि त्यस पछाडि घर पुगेर के हुन्छ हेरौँ। अब गाडीमा सुतेको छैन, सुतेको छैन भन्दा नि अघि एकछिन सुत्यो, निन्द्रा पुगेको छैन। अब घर गएर सुतेर अनि भरे कतिखेर उठ्छु म थाहा छैन। हाम्रो कमल गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने रिभर भ्यू हेरिटेज रिसोर्ट हो। यसको पनि एउटा भ्लग म लिएर आउँछु भनेको थिएँ, मैले त्यो बनाउन पाएको छैन। म टाइम निकालेर यहाँ पनि आउँछु अनि यहाँको पनि एक दिन एउटा भ्लग बनाउन मन लागेको छ। सो यहाँबाट उता चाहिँ बाटो एकदम राम्रो छ। ऊ त्यहाँनिर अलिकति अगाडि चाहिँ यहाँनिर यति चाहिँ यो ठ्याक्क यति बाटो चाहिँ अलिकति बिग्रेको छ। यो बाटो यहाँनिर बनिसक्दा पाडाजुङ्गे अगाडि भयो भने चाहिँ दामी हुन्छ। सो यसको इन्ट्रेन्स दुइटा छ, यताबाट पनि छ, उता पल्लोपट्टिबाट पनि छ है। सो या अब घर जाउँ अनि त्यस पछाडि घर पुगेर अनि भरे भेटौँला है त। सो टाइम अहिले दिउँसोको 1:30 भयो अनि म यता दमकतिर आइरहेको थिएँ। बिहान आएँ, आएर सुतिनँ, बाइक साइक धोएँ, बाइक सफा गरेँ है। अनि दमक एकछिन आउनु पर्ने थियो, त्यहाँ इन्टरनेटको पैसा दिनुपर्ने थियो, पैसा दिन पनि आएँ। अनि दमक दोकान घरमा आएको थिएँ, दोकानमा आएको थिएँ, दाइ दोकानमै रहेछ। अनि उसको आज शुक्रबार कलेक्सनमा हिँड्नुपर्ने दिन, अनि कलेक्सनमा आइरहेछ, बाइक दाइको त्यहाँनिर छ हौ, सामान लिएर आइरहेछौँ दाइ र म। सो दाइ र म कलेक्सन गर्छौँ, कलेक्सन सकेर हिँड्छौँ है। कलेक्सन गर्दै गर्दै जानुपर्ने छ, कहाँ कहाँ जान्छु म भिडियोमा देखाउँदै जान्छु है, लाइक क्लिपहरू लगाइदिन्छु, बोलेर हाल्छु हाल्दिनँ थाहा छैन। सो क्लिपहरू लगाइदिन्छु, हेर्नु होला, इन्जोय गर्नु होला। अनि भरे घर जाने बेलामा अनि नत्र भएन भने घर पुगेर भेटौँला है त। टाइम 3:25 भयो अनि अहिले हामी यो ठ्याक्क पशुपति मन्दिरको अगाडि शिखा बचत तथा ऋण सहकारी संस्थामा आएको छौँ दाइ र म। ए दाइलाई त्यहाँ अघि एउटा सहकारीको चेक दिएको थियो पैसा कलेक्सनमा, अनि त्यो साट्न आएछ पर्सनल, त्यो नाममा उसकै नाममा काटिदिएर रहेछ। अनि त्यो म निकालेर ल्याउँछु बस्दै गर भनेर म यहाँ पर्खेर बसिरहेको यहीँनिर छ। अनि यो चाहिँ हाम्रो यहाँभित्र चाहिँ पशुपति मन्दिर छ, दमकको फेमस पशुपति मन्दिर चाहिँ यहाँनिर हो। अनि यो यतापट्टिको यो सटर यो हाम्रै दाईहरूको, उहीँ केर्खा दाईहरूको हो, राजेश स्टोर भनेर छ यहाँनिर। बोर्ड कहाँ छ? बोर्ड पनि थियो त यार, बोर्ड हटायो क्या दाईहरूले? अँ यही छ, राजेश स्टोर भनेर लेखेको छ, दाईहरूकै हो यो पनि। सो हामी यहाँ दाई पैसा निकालेर आउँछ, अनि त्यस पछाडि कति ठाउँ छ अझै अरू थाहा छैन, सक्यो होला सायद, यो लास्ट एउटा हो जस्तो लागेको थियो। लास्ट भन्दा नि पैसा निकाल्ने चाहिँ यो निकालेर अनि गएर अहिले कहाँ जाने भन्छ अनि देखाउँछु म फेरि यता।
The next day.
Hey, good morning guys, welcome back to the same vlog. अनि यो भ्लग चाहिँ म आज तेस्रो दिन भयो सायद, दोस्रो दिन होइन, दोस्रो दिन हो, तेस्रो दिन होइन। सो म खासमा यो भिडियो चाहिँ म एन्डिङ गर्नको लागि मात्रै मैले बनाएको। अनि हिजो म त दाइसँग आएँ, आए पछाडि म घरमा एक्लै भएँ, म मेरै कामहरू गर्दै बसेँ ल्यापटपमा होइन। मम्मीहरू तल बहिनीकोमा जानुभएको थियो पुरानमा, अनि बेलुका 11-12 बजीतिर आउनुभयो। अनि त्यस पछाडि मात्रै सुतेको म, हिजो सुतेको थिइनँ मजाले। सो या भर्खर भर्खर उठेको भन्दा नि 8:30 कति भयो, 9 बज्यो, 9:15 भयो। सो यो भिडियो म यहीँ पनि एन्ड गर्छु होइन। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो, भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियोमा केही पनि राम्रो लाग्यो भने भिडियो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। So till then keep loving, keep supporting. Signing off Sushil. See you guys in next vlog. Till then bye bye.